यसरी भजन कीर्तन मनन कीर्तनमा सारा चित्त दिनु। महाराज परीक्षित, अब त्यसपछिबाट तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले यो श्रीमद्भागवत महापुराण अन्तर्गतबाट प्रमाण गर्नुभएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजा परीक्षितलाई शुकदेवले श्रीमद् भागवतको महिमाको वर्णन सारा सम्पूर्ण आज्ञा गरिबक्स्यो। लौ त राजन परीक्षित, अब तपाईँलाई के सुन्ने इच्छा छ भनेर सोद्धाखेरिमा महाराज परीक्षितले हजुरमा शुकदेव स्वामीले श्रीमद् भागवतको महिमाको संक्षिप्त जानकारी प्रमाण गर्दै आज्ञा गर्न लाग्नुभयो। लौ त राजन परीक्षित, अब यसै प्रसङ्गको बीचमा तपाईँलाई मैले सारा कुराको निर्णय गरेँ। अब ज्ञान भनेको क्या हो, अज्ञान भनेको के हो, यही बारेमा राजा परीक्षितलाई शुकदेवले पुनः ज्ञानको बारेमा प्रचार प्रसारको निमित्त उद्धवलाई भगवानले सिकाएको उपदेश प्रदान गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस
श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय। उद्धव उवाच विधि प्रतिषेधश्च निगम।
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा कृष्ण गोविन्दाय नमो नमः।
महाराज परीक्षितलाई शुकदेवले बताउनुभयो, जब यदि भइसकेपछि हामी सबैले सोच्नुपर्ने प्रकारको कुरा के छ भने, ज्ञान त मानिसलाई अब तपाईँ भन्नुहोस् त ज्ञान भन्छ नि, ज्ञान भनेको के हो? मेरो विचारमा ज्ञान दुई प्रकारको देख्छु, एउटा अनुभवात्मक, एउटा शास्त्रोक्त पद्धति। शास्त्रोक्त पद्धतिले चाहिँ यो कुरा बताए, आज 7 दिनसम्म ज्ञानकै कुरा गरे हो, यो गर्नुहुन्छ त यो गर्नु हुँदैन भनेर कुरा व्याख्या गरिराखेको छु, यो ज्ञान हो। अर्को ज्ञान के छ भनेदेखि जब अनुभवात्मक ज्ञान, जस्तो जब छोएर जाने यो चिसो वस्तु हो भन्ने, अर्को तातो वस्तु हो भन्ने, त्यस कारणबाट अरू कोही के भयो खाएर जान्ने, अमिलो, पिरो, करो, गुलियो, नुनिलो, तितो आदि यी चाहिँ जब खाएर जान्ने प्रकारका ज्ञानहरू भयो। यी अनुभवको वृत्तान्तलाई व्याख्या गर्नेवाला जो हो त्यसलाई ज्ञान भनिन्छ। ज्ञान भनेको जस्तो प्रकारबाट अब तपाईँ अब ईश्वर कहाँ छ शरीरमा छ त भन्छन्, हाम्रो यहाँ भित्रले देखाएको छ क्या, भित्रले भन्छ, केले देखाएको छ भित्रले, कहाँ हो भित्र, के हो केले देख्ने हो भित्र? तर यसरी बुझ्नुहोस्, यहाँ छ नभएको होइन, दुधमा दही छैन छ, दुध खाँदाखेरिमा दहीको स्वाद छ छैन। मैले दुध कसैले खाएको छैन, आफ्नो घर होइन अर्का आफ्नो त के मुसो दुहुनो छैन, के पाएर खाने। तब यस कारणले गर्दाखेरिमा त्यो दुधमा दही व्यापक छ, तर दुध पिउँदा दहीको स्वाद छैन। दहीमा घिउ छ, त्यो पूर्ण रूपमा विश्वास छ सबैलाई छ पनि, तर दही पिउँदा घिउको स्वाद हुँदैन। यस्तो भयो छन् त छ त्यही पहिचान छैन। उखुमा खुदो छ, त्यो उखु चुस्दा खुदोको स्वाद हुँदैन। खुदोमा सखर छ, पिउँदा सखरको स्वाद छैन। सखरमा चिनी छ, सखर खाँदा चिनीको स्वाद हुँदैन। बाबा बेग्लै बेग्लै, यसको पहिचान यही हो। हामीमा पनि ईश्वरको व्यापकता छ, तर त्यसको पहिचान गर्नुपर्ने यो हो। यो तपाईँहरू भनेको सारा सम्पूर्ण श्रोता मण्डली जति हुनुहुन्छ यहाँ बस्नेवाला, यहाँहरू दही हुनुभयो, यो पुस्तक भनेको मदानी भयो, यो यज्ञ भनेको ठेका भयो, चालक भनेको म आफू भएँ। यस्तरी जान्नु पर्यो। राम्ररी पारेर मैले जाने भने सकुशलसँग नौली पारेर निकाल्न सक्छु, पारिन भने जानिन भने गडाएर गुरुङ खेको भाँडे फुट्न नि सक्छ। यहाँहरूको पनि दही बिग्रिएको छैन भनेदेखि मात्रै घिउ लाग्छ, फेरि दही बिग्रिएको छ भने त लाग्दैन नि, थाहा छैन। दही मखन गर्ने तरिका थाहा छैन। अहिलेकोलाई थाहा होला, अहिले के को दही हुन्छ र यहाँ मर्ने कहाँ पाएर नाच्ने। यसरी नै कन राजा परीक्षितलाई शुकदेवले सारा कुराको निर्णय गराउनु भइसकेपछि आत्मज्ञान सम्बन्धीको विषयमा तपाईँ यसरी विचार गर्नुहोस्, आफूभित्र ईश्वरको वास छ। अब कहाँनिर छ भन्ने बारेमा राम्रोसँग यहाँलाई बुझाउँ है त। मुखबाट हामी सम्पूर्ण पदार्थ खान्छौँ, अघि सबै कुरा मुखबाट खान्छौँ, तर निक्लिने बेलामा नमद्वारबाट निक्लन्छ, बेग्लै बेग्लै ठाउँबाट निक्लन्छ, यो बेग्लै बेग्लै वस्तु निक्लन्छ त्यहाँबाट। त्यसको कपडछान गर्नेवाला तपाईँ पस्नु भएको छैन, त्यहाँभित्र त तपाईँ पस्नु भएको छैन, त्यहाँ त कपडछान गर्ने अर्कै रहेछ नि त त्यहाँ। त्यही हो ईश्वर। नाकको प्वाल जतिको कानको प्वाल पनि छ, त्यसले किन नसुँगेको, नाकको प्वालले किन नसुनेको? यो ओठ जत्तिकै कलिलो हो जिब्रो हो, त्यो ओठले किन नजानेको? केही यहाँनिर ल्याएर राखिदिनु, अमिलो राख्ने थाहा छैन, पिरो राख्ने थाहा, पिरो त अलिअलि पोल्छ है पछि, गुलियो राख्ने थाहा छैन, केही राख्ने थाहा छैन। त्यो भित्रपट्टि च्यास पारिदिएपछि त्यो चङ्खे डाक्टरले ट्वाक्कै पत्ता लगाइदिइहाल्छ, हेर यहाँ यो चाहिँ हो है हेर भनिदिन्छ। भनेपछि यसलाई कसरी मान्नुहुन्छ तपाईँ? अब त्यो को के भन्नुहुन्छ त्यसलाई? को छ ईश्वर? रहेछ नि त भित्र ड्युटी गर्नेवाला, यो गर यो नगर, यो काम गर, यो यहाँबाट निकाल, योबाट यहाँबाट निकाल, यो काम गर, यो काम गर, ड्युटी खटाउनेवाला त रहेछ नि त्यहाँ। हो, त्यही हो ईश्वर। त्यसैलाई तपाईँ पहिचान गर्नुहोस्। अब हाम्रो शास्त्रले बताएको छ सोहम भन्छ क्या। त्यस्ता कारणबाट ईश्वर, ई माने नजिक भन्ने शब्दलाई प्रयोजन हुन्छ, सो माने सासको शब्दलाई प्रयोजन हुन्छ, र माने थित रहेकोलाई भन्ने जनाउँछ। ई माने नजिक, ऊ माने टाढा। के ई माने नजिक, सो माने सासमा, र माने थित रहेको, त्यसको नाम ईश्वर। त्यही श्वासमा भित्र बाहिर गर्नेवाला जो हो त्यही हो ईश्वर। को भेटाउनु जाने, कहाँ जाने त्यो कुरा? त्यसैलाई राम्रोसँग बुझ्नु पर्यो। राजा परीक्षितलाई शुकदेवले आज्ञा गरिबक्छ, राजन त्यही भित्र ईश्वरको बास हो, बाहिर हुन सक्दैन। अब जीवन र जगतको बारेमा अलिकति व्याख्या गरौँ। जीवन भनेको संसारको नाशवान छ। यो जगतमा जब जीवन खेल्न आएको, यसको एउटा स्टेजमा मतलब मञ्चमा आफ्नो आफ्नो पाठ खेल्न आएको महाराज, कोही केही पाठ खेल्न आएका छन्, कोही केही, यो मञ्चको स्टेज भयो। अब नाच्दाखेरिमा कोही जोगी भएर नाच्छन्, कोही भोगी भएर नाच्छन्, कोही राजा भएर नाच्छन्, कोही मगन्ते र फिरन्ते भएर नाच्छन्, कोही नारी भएर नाच्छन्, कोही गाइने भएर नाच्छन्, कोही पण्डित ज्ञानी भएर नाच्छन्। तर आखिरीमा गएर त्यो आफ्नो काम सारा सकिन्छ, ड्युटी पुरा हुन्छ, आफ्नो आफ्नो घर घरमा जाने हो। यो कसैले साथमा केही लान सकेन। सरकार धनपुत्र कलत्रादि बन्धुवर्ग आदि सारा यही नै गयो, सारा समाप्ति भयो। आज भन्यो, आज यस कारणले मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् मेरो केही छैन।
शुकदेवले यसरी ज्ञानवर्धक विषयमा साथमा केही नजाने कुराको निधो गराउनु भएपछि विश्व ब्रह्माण्ड राजा परीक्षित, अब तपाईँलाई मैले एउटा कुरा प्रकारको निधो गराउन आँटे भनिकन महाराजका हजुरमा आत्मशान्तिका सरल उपायहरूको व्याख्या यथार्थ प्रकारबाट प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको।
अब राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले बताउनु भयो, हस्त सरकार यसै प्रसङ्गको बीचमा यो कर्मकाण्ड ज्ञानकाण्डको वर्णन विस्तार यहाँलाई मैले बताइराखेको छु। 12 यम 12 नियम हुन्छ। श्रवण गर्ने पनि एउटा मूल धर्म हो, कीर्तन गर्ने पनि मूल धर्म हो, श्रवण सम्झिरहनु पनि मूल धर्मै हो भगवानलाई। चिन्तन और मनन त्यो पनि मूल धर्मभित्रै पर्दछ। 12 यम 12 नियम हुन्छ, त्यसको 24 नियमहरू 12 यम र 12 नियम, त्यसभित्र रहेर जीवन जगतलाई अध्ययन गरी परमात्मामा लाभ लिने महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। सरकार अब के सुन्ने इच्छा छ भनेर सोधिएको खण्डमा हस्त मेरो परमात्मा यदि दया भाव हजुरको हुन्छ भनेदेखि अब एक विषयले राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गरिबक्छ, सरकार अब तपाईँ भगवत भक्तिमा चित्तवृत्ति गर्नुहोस्, देखिने र सुनिने कुरा सारा ईश्वरमा अर्पण गरिदिनु पर्यो, बाहिर होइन। त्यसैले जब संसार सारा सम्पूर्ण अमूल्य जीवन हो, यो मूल्यवान वस्तुलाई त्यसै गिराउनु हुँदैन, यो अनुमान गर्नु पर्यो। छैन भने केही लाग्दैन, छ भने साह्रै दुःख नगर्नु खान लाउन है त, छैन भने केही लाग्दैन है त।